साथीहरू नमस्ते, म जितेन्द्र खड्का। यो अनलाइन अर्निङको विषयमा केही जानकारी दिन गइरहेको छु। जानकारी भन्दा पनि केही आफ्ना भोगाइहरू बताउन गइरहेको छु। मैले एउटा राम्रो प्रतिष्ठित च्यानल छ होइन, युट्युब च्यानल टेक्निकल भ्यूको दाजुले राख्नुभएको रहेछ भिडियो एउटा, कृष्ण दाजु हुनुहुन्छ होइन। उहाँको भिडियोहरू म प्रायः जसो हेर्ने गर्छु होइन। भर्खरै उहाँलाई फलो पनि भर्खरै मात्रै गरेको छु मैले होइन, उहाँको सब्सक्राइब गरेको छु भर्खर भर्खर मात्रै उहाँको च्यानललाई। मलाई उहाँको भिडियोहरू साह्रै मनपर्छ। उहाँले अनलाइन अर्निङको बारेमा एकदम राम्रो भ्यूहरू राख्नुभएको थियो होइन, त्यो साह्रै मलाई मन पर्यो। अनलाइन अर्निङ बा कसरी गर्न सकिन्छ, अनलाइनबाट कसरी पैसा कमाउन सकिन्छ होइन, विभिन्न आइडियाहरू उहाँले दिनुभएको थियो। उहाँको भिडियोलाई चाहिँ मैले एउटा समर्थन गर्दै आज एउटा भिडियो बनाउन गइरहेको छु। खासमा म चाहिँ अहिले करिब करिब 3 वर्षदेखि अहिले जापानमा छु होइन। म अध्ययनको सिलसिलामा छु थोरै र अहिले पार्ट टाइमको, अहिले आज चाहिँ पार्ट टाइम हुन चाहिँ अहिले यो युनिफर्ममा छु होइन, पार्ट टाइम थोरै रेस्ट टाइममा। अहिले गर्नु चाहिँ नहुने हो यो चाहिँ होइन। अब त्यही पनि म थोरै त्यो भिडियो कृष्ण दाईको भिडियो हेरेर अनलाइनको जबको बारेमा थोरै एउटा आफ्नो भोगाइहरू राख्न चाहन्छु होइन। म पनि करिब 4 वर्ष 3 वर्ष अगाडि यहाँभन्दा नेपालमा हुँदाखेरिको टाइममा अनलाइन अर्निङको बारेमा धेरै चासो राखेको मान्छे होइन। साह्रै चासो राखेर म त्यति बेला काठमाडौँको बसाइमा के अध्ययन गरिरहेको थिएँ। अध्ययनको समयमा मलाई आफ्नो जीविकोपार्जनको लागि थोरै पार्ट टाइमको आवश्यकता थियो। त्यति बेला मैले चाहिँ हरेक जबहरू खोजेँ, कुनै जबहरूमा मलाई इन्ट्रेस्टिङ भएन होइन। त्यसपछि टाइम पनि भएन अध्ययनको सँगसँगै थोरै अनलाइन जब गरौँ त भनेर एउटा पत्रिकाहरू हेर्दै गर्दा अथवा कहाँ कहाँ धेरै हेरेँ अनलाइनको जबको बारेमा, पत्रिकाहरूमा पनि हेरेँ होइन। एउटा जब भ्याकेन्सी एनाउन्स भएको रहेछ एउटा कुन चाहिँ पत्रिकामा हो, कान्तिपुर, कान्तिपुर होइन, कुन चाहिँ पत्रिका थियो सायद, कान्तिपुरको इङ्ग्लिस भर्सनमा सायद विज्ञापन एउटा थियो। कर्मचारी आवश्यकता, 6-7 हजार तलब दिनमा कमाइने भनेर चाहिँ टाइपिस्टको आवश्यकता भनेर चाहिँ राखेको थियो, घरमै बसी बसी काम गर्न सकिने भनेर। यस्ता विज्ञापनहरू थुप्रै छ होइन, काठमाडौँको पत्रिका, यो कान्तिपुर पत्रिका, हरेक पत्रिकाहरूमा पनि अनि युट्युबहरूमा पनि यस्तो विज्ञापनहरू दिएकै दिए हुन्छ अथवा भनेकै हुन्छ नेपालमा। अनि म पैसाको अभावमा भएको बेलामा त्यति बेला चाहिँ म तत्कालै त्यो अफिसमा गएँ। बागबजारमा थियो त्यो अफिस। म त्यो जब भ्याकेन्सीको लागि एनाउन्स गरेको अफिस चाहिँ म त्यहाँ गएँ। अफिसको नाम अहिले अब यस्तै प्राइभेसीको कारण अफिसको नाम चाहिँ भन्न मिलेन होइन। त्यसपछि त्यहाँ गएर मलाई चाहिँ 3000 रुपियाँ लगायो, नेपाली 3000 रुपियाँकोमा फर्म भरायो लग्यो होइन। अनि मलाई चाहिँ अनलाइनको जबको बारेमा थोरै जानकारी त थियो पहिला पनि। म खासमा जानुको कारण के थियो भने यति धेरै पैसा हुन्छ, दिनको 6-7 हजार हुन्छ भनेपछि त्यो मैले नसकिया हो कि त होइन, घरमा बसेर त्यहाँ जाँदाखेरि धेरै हुन्छ कि त भन्ने लाग्यो होइन। अनि त्यसपछि म चाहिँ उता त्यहाँ गएँ, 3000को फर्म पनि भरेँ। आफूलाई उत्सुकता लागिरहेको थियो होइन, त्यहीँ नै हुन्छ होला भनेर। तर त्यो चाहिँ के रहेछ, भ्याकेन्सी कलेक्सनको सेन्टर रहेछ, त्यो भ्याकेन्सी मात्रै गर्ने ठाउँ रहेछ होइन। त्यसले चाहिँ पैसा लग्दो रहेछ। फेरि उसले चाहिँ अर्को नयाँ बानेश्वर सायद जस्तो लाग्छ, नयाँ बानेश्वरको अर्को ठाउँमा पठाइदियो मलाई। म त्यहाँ नयाँ बानेश्वरमा गएर त्यो अफिसमा गएँ। त्यसमा चाहिँ मलाई बोलायो होइन। अनि गएँ, त्यहाँ चाहिँ पैसा लग्दैन, लग्छ कि भनेर सोधेँ, फेरि त्यहाँ लाग्दो रहेछ। 3000 रुपियाँ त्यहाँ खाइसकेको थियो होइन, अगाडि त्यही रुपियाँ नै रहेछ उनीहरूले पनि खानुपर्ने।
अब अनलाइनको जबमा धेरै पैसा कमाइन्छ जस्तो लाग्थ्यो मलाई, दिनको 6000 रुपियाँ कमाइन्छ होइन, अध्ययन पनि गरिन्छ, रमाइलो लागिरहेको थियो मलाई चाहिँ होइन। म गएँ। त्यसपछि मलाई चाहिँ आफ्नो एउटा जिमेल एकाउन्ट चाहिँ माग्यो, आफ्नो जिमेल एकाउन्ट दिएँ होइन। अनि उसले चाहिँ एकाउन्ट बनाइदियो उसैले। यो त्यति बेला बनाएको के थियो भन्दाखेरि मेरो टु क्याप्चा भन्ने सायद थियो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। कुन चाहिँ थियो त्यस्तो म यतिखेर हेरेँ है त। यो सायद टु क्याप्चा भन्ने थियो, टु क्याप्चा। यो चाहिँ रहेछ 2captcha.com भन्ने वेबसाइट रहेछ होइन। अनि मैले चाहिँ यो टु क्याप्चा भन्ने वेबसाइटमा मेरो रजिस्टर गरिदियो। एउटा पिन नम्बर के के दिँदो रहेछ, कोड नम्बर, पासपोर्ट र आइडी बनाइदियो। त्यति त मैले पनि पहिला बनाउन सक्थेँ होइन, युट्युबमा त्यस्तो भिडियोहरू थुप्रै थिए। तर पनि आइडी बनायो। त्यसपछि मलाई चाहिँ हुन्छ होला यसमा भन्ने लाग्यो होइन। कति हुन्छ भनेको गर्छ, राम्रै गर्छ, हाम्रो साथीहरूले गर्छ, थुप्रै टाइम दिनुपर्छ, टाइम दिने भने पैसा धेरै हुन्छ भने होइन। घरमा रुममा फर्केँ म त्यसपछि। अनि त्यो क्याप्चा फिलअप गरेको, त्यो क्याप्चा फिलअपमा अहिले मैले यो वेबसाइटमा हेरेको होइन, 0.5 USD रहेछ होइन, 1000 क्याप्चा फिलअप गरे बापत भनेको 50 रुपियाँ चाहिँ 1000 क्याप्चा फिलअप। अनि टाइम चाहिँ एउटा क्याप्चा फिलअप गर्ने टाइम कमसेकम 12 सेकेन्डदेखि 15 सेकेन्ड रहेछ अहिलेको टाइममा, त्यति बेला पनि त्यस्तै थियो होला सायद। अनि यो टाइमले गर्दाखेरि कति हुने हो भन्दाखेरि 1000 क्याप्चा फिलअप गर्नलाई कमसेकम नेट स्लो भयो भने त 15 सेकेन्डमा एउटा क्याप्चा फिलअप भएर अर्को त हुँदैन, कमसेकम 1 मिनटमा एउटा क्याप्चा फिलअप हुन्छ होइन। अब लगभग 1 मिनटमा एउटा क्याप्चा फिलअप भयो भने चाहिँ, इन्टरनेट स्लो भयो भने चाहिँ अथवा फास्टै भयो भने पनि 1 मिनटमा एउटा क्याप्चा फिलअप भयो भने चाहिँ कति हुने भयो, 1000 क्याप्चा फिलअप गर्नलाई चाहिँ 1000 मिनट लाग्ने भयो। 1000 मिनट एउटा क्याप्चा फिलअप भयो, 1000 मिनट लाग्दाखेरि 50 रुपियाँको लागि 1000 मिनट खर्चिनु पर्ने भयो। 1000 मिनट भनेको कति हो तपाईँले आफै हिसाब गर्नुहोस् होइन। यस्तो हुँदो रहेछ। म चाहिँ 2 दिनसम्म बनाएँ, 2 दिन ल 2-3 दिनसम्म बनाएँ होइन। त समथिङ तपाईँको हिसाब गर्नुहोस् होइन कति भएको थियो होइन। त्यति बेला 700 सायद 700 त्यति बेला त्यो थियो होला। विथड्र गर्नुपर्ने, इसेवाबाट कहाँ कहाँ गर्न सकिन्छ, हामी नै गरिदिन्छौँ भन्दै थियो होइन। मसँग कार्ड पनि थिएन, क्रेडिट कार्ड कुनै पनि थिएन। त्यही भएर उसले चाहिँ हाम्रै कार्डबाट गरेर तपाईँको इसेवामा हप्तामा तपाईँको एकाउन्टमा रकम विथड्र गरिदिन्छौँ भन्दै थियो। मैले कति दिन गरेँ त्यो 3-4 दिन कति गरेको थिएँ, मेरो 100-200 पनि भएन होइन। म चाहिँ अब आफ्नो अध्ययनको सिलसिलामा गएको मान्छे, साह्रै गाह्रो भयो। मैले त्यो चाहिँ छोडिदिएँ, हेर्नुहोस् छोडिदिएँ। त्यसपछि मलाई खासै यो उपयुक्त लागेन। मैले जस्तो आफैले गरेको थिएँ होइन, पहिला युट्युबमा हेरेर गरेको थिएँ, के गरेको थिएँ त्यो पहिला के यो अनलाइन अर्निङको बारेमा मैले जानकारी पनि लिएको थिएँ, अरूले गरिरहेको थिएँ, फ्रीमा भिडियोहरू चाहिँ दिइरहेको थियो, त्यो भिडियो हेरेर मैले गरि पनि रहेको थिएँ। त्यसपछि जो लोभमा 3000 पनि गयो मेरो होइन। त्यति बेला मेरो टाइम पनि गयो, 3-4 दिनको टाइम पनि वेस्टेज भयो। अनि आफ्नो ध्यान पनि गयो कि पढाइ गर्नुपर्ने समयमा म त्यतिकै ध्यान पनि कहाँ कहाँ लगेर मलाई चाहिँ टाइम वेस्टेज, त्यत्रो टाइम वेस्टेज गरेँ। सायद मलाई लाग्छ यस्तो नगरेको भए हुन्थ्यो जस्तो लाग्यो। मैले पहिले त्यति धेरै गरेको थिएँ अनलाइनबाट, किन यस्तो गर्नुपर्ने जस्तो लाग्यो। तपाईँ पनि कोही यस्तो हुनुहुन्छ भने सायद त अनलाइनबाट गर्नुहोस्, हेर्नुहोस्, युट्युबबाट हेर्नुहोस् होइन। यस्ता वेबसाइटहरूले खासै फाइदा हुँदैन। अब उनीहरूले चाहिँ फाइदा लिन्छ, किन लिन्छ भन्दाखेरि यो जो मलाई क्याप्चा फिलअप गराउने वेबसाइट दिने मान्छे छ त्यसले, यिनीहरूले चाहिँ सबैलाई सेयर गर्छ होइन, आफ्नो आफ्नो त्यो उनीहरूले चाहिँ सबैलाई दिएर चाहिँ उनीहरूले चाहिँ त्यो आफ्नो ग्रुप बनाएर, धेरै बनाएर, मान्छे बनाएर चाहिँ उनीहरूले चाहिँ थोरै अर्निङ बढाउने काम चाहिँ उनीहरूले गरेको रहेछ खासमा चाहिँ। अनि उताबाट मान्छेलाई जब दिन्छु भनेर काठमाडौँमा भौतारीका मान्छेलाई चाहिँ, हामी जस्ता मान्छेहरूलाई चाहिँ उनीहरूले त्यत्तिकै उता 3000 रुपियाँ लिएर खाँदो रहेछ। खासमा तपाईँ यो जो हुनुहुन्छ नि कोही अब त्यस्तो ठाउँसम्म यो भिडियो पनि कसैले हेर्नुभयो भने चाहिँ होइन, यस्तो गर्ने साथीहरू कोही हुनुहुन्छ भने त्यसरी मान्छेलाई ठग्ने काम चाहिँ नगरिदिनु होला होइन। अब पैसा भन्ने कुरा चिज अब सजिलै हुँदैन होइन, सजिलै हुँदैन, मान्छेलाई ठग्नु पनि हुँदैन होइन, अप्ठ्यारो हुन्छ भन्दैमा ठग्नु पनि भएन यसरी होइन। 21औँ शताब्दीमा मान्छेलाई यसरी ठगेर खानु भनेको राम्रो कुरा पनि होइन, खान्छ खाने मान्छेले, तर पनि सही जानकारी दिनुहोस्, कति हुन्छ भनेर दिनुहोस्, यति पैसा हुन्छ भनेर जानकारी दिनुहोस् भन्न चाहन्छु होइन। अब आउने साथीहरूले चाहिँ यस्तो सकभर जानेर बुझेर गर्नुहोस् होइन। अब मेरो विचारमा के लाग्छ भन्दाखेरि एउटा बेस्ट उपाय अनलाइनमा युट्युब भिडियोबाट पनि हुन्छ, राम्रो अर्निङ गर्न सकिन्छ। मैले खासै युट्युबमा अहिलेसम्म त्यस्तो भिडियो त राखेको छैन होइन, अनलाइनबाट अर्निङ पनि गरेको छैन, म कुनै मोनिटाइज पनि गरेको छैन। मेरो च्यानल एकचोटि मोनिटाइज गरेको च्यानल थियो मेरो, पहिल्यै गरेको हो होइन, धेरै पहिला मैले यही च्यानलबाट गरेको मोनिटाइजै थियो त्यति बेला। जब युट्युबको प्राइभेसी पोलिसी चेन्ज भयो त्यसपछि चाहिँ मेरो मोनिटाइजबाट अनमोनिटाइज भयो होइन, फेरि मोनिटाइजबाट हटाइदियो। त्यसपछि मैले कुनै प्रोसेस गरेन, भिडियो पनि राखेन। तपाईँहरूले अब जस्तै राम्रो कन्टेन्टहरू छ, कुनै जानकारी छ होइन, ट्रेनिङ भिडियो छ अथवा रोमान्टिक भिडियो छ भने चाहिँ युट्युबबाट राम्रो अर्निङ गर्न सकिन्छ। फुल टाइम दिएर राम्रो कन्टेन्ट दिने हो भने चाहिँ सबै साथीहरूले राम्रै गर्नुभएको छ। अनि यो सबै यहाँ नेपालको सबै युट्युबरहरूले पनि यस्तो राम्रो गरिरहेको छ। तर अब नेपालको धेरैजसो त राम्रो अर्निङ गर्नेहरू चाहिँ अब त्यस्तै नराम्रो भनौँ न, ओभर कन्टेन्टहरू, गाउँको भिडियोहरू राख्नेहरू, त्यस्तोहरूले चाहिँ राम्रो अर्निङ गरिरहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यस्तो भ्यूहरू पनि धेरै आउँछ। खासमा राम्रो पोजिटिभ सन्देशहरू दिने खालको भिडियो बनाउने हो भने चाहिँ, जस्तो कि अब तपाईँको ज्ञान कुनमा छ, प्रोग्रामिङ नलेज छ होइन, तपाईँले वेबसाइट बनाउनुहुन्छ भने चाहिँ वेबसाइटबाट पनि पैसा कमाउन सक्नुहुन्छ। त्यसबाट भिडियो त्यही कसरी बनाउने भनेर भिडियो राख्न सक्नुहुन्छ। वर्डप्रेसबाट भिडियो वेबसाइट कसरी बनाउने होइन, विभिन्न लर्निङहरू भिडियोहरू कसरी बनाउने भने युट्युबमा राख्न सक्नुहुन्छ। आफ्नो कस्टमर बनाएर वेबसाइटहरू पनि बनाउन सक्नुहुन्छ, वेबसाइट बनाएर बेच्ने होइन। अब अनि फ्रिलान्स कम्पनीहरूमा गएर तपाईँले फ्रिलान्समा काम पनि गर्न सक्नुहुन्छ। विभिन्न फ्रिलान्सहरू गएर त्यहाँ पनि काम गर्न सकिन्छ। यति हो होइन। जो कृष्ण दाजुले भनेको thank you होइन, तपाईँले यस्तो भिडियो ल्याउनु भयो राम्रो लाग्यो होइन। मेरो धारणा यही हो। मैले अलिकति अनलाइनमा धेरै नराम्रो सन्देश दिइरहेको जस्तो लाग्छ नेपालमा भिडियो बनाउनेहरू मान्छेले त्यत्तिकै अलिकति ठगेर खाएको जस्तो लाग्छ होइन। त्यसरी चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ साथीहरू। को को हुनुहुन्छ नयाँ अनलाइनमा अर्निङ गर्ने साथीहरू, यसो नराम्रो कसैले दिएको छ सन्देश भने चाहिँ त्यसमा त्यतिकै नजानु होला, बुझ्नु होला अलिकति होइन। यसरी अनलाइनमा धेरै अर्निङ गर्ने साइटहरू छैन, त्यस्तो हुँदै पनि हुँदैन, कहिल्यै पनि हुँदैन त्यस्तो त्यत्तिकै आउने भन्ने कुरा होइन। दिनमा 6000 7000 आउने भन्ने हुँदो पनि हुँदैन होइन। त्यो चाहिँ तपाईँहरूले जति क्याप्चा फिलअप गर्यो अनि टाइपिङ गर्यो अनि त्यसपछि इमेज सेलेक्सन गर्नेहरू पनि हुन्छ, त्यस्तो गरेर सम्भव नै छैन। मैले त्यति मात्रै होइन, आफूले पनि पहिला गरेर आएको थिएँ होइन, त्यही पनि हुँदैन। तपाईँले यसो विचार गर्नुहोला, अलिकति ध्यान दिएर गर्नुहोला होइन। र सरी, म चाहिँ आफ्नो अहिले पनि फेरि होइन भन्न चाहन्छु, म आफ्नो ड्रेसअपमा थिएँ, अहिले थोरै रेस्ट टाइममा थिएँ, नगर्नुपर्ने होइन। त्यही भएर thank you video हेर्नुभएकोमा। केही सल्लाह सुझाव दिनु परेमा जानकारी दिनु होला। अब म तपाईँलाई केही भिडियो अलिकति आजसम्म भोगेका स्टोरीहरू बताउन चाहन्छु भन्नको लागि भिडियो बनाएको। यसमा केही तपाईँको थप सोध्न मन छ भने चाहिँ भन्नुहोला। Thank you.